तपाईहरुको मेरो युट्युब च्यानल। सबभन्दा सुरुमा हामीले सिम्पल टाइपको बनाउने, हल्का लाइन दिने, प्रेसर फेरि हाल्ने, फेरि तान्ने, थोरै लाइन बनाउने, प्रेसर दिँदै यति तान्ने, थोरै लाइन प्रेसर दिँदै यति तान्ने। यसको कम्तीमा पनि तपाईहरुले 10 चोटि प्र्याक्टिस गर्नुहोला। प्रेसर दिने, फेरि हल्का छोड्ने, प्रेसर यति दिने, अब प्रेसर दिने, छोडिदिने। लास्टमा हामीले प्रेसर छोडिदिन पर्छ। तपाईलाई कतिको मोटो चाहिएको छ त्यही अनुसारले तपाईले यो एरियामा प्रेसर दिँदै जान पर्छ। अब मैले तीनटा लिफको डिजाइन बनाउँछु, साइडको, बिचको, फेरि हामीले साइडको दिने, प्रेसर दिने, छोड्ने, प्रेसर दिने, छोड्ने, प्रेसर दिँदै होल्ड राख्ने, फेरि छोडिदिने। यसरी प्रेसर दिने, छोड्ने, थोरै लाइन लिने, छोड्ने, प्रेसर फेरि हटाइदिने। यस तरिकाले हामीहरूको यो स्मल साइजको लिफहरू हुन्छ। अब हामीले अर्को टाइपको लिफ हेर्ने, 3 नम्बरको लिफ बनाउँदाखेरि यस्तो बनाउनु होला। हल्का एस बनाउने, फेरि सी टाइपको पनि राम्रै देख्छ। हल्का एस यसरी बनाउने। अब अर्को टाइपको यस्तो बनाउने, साइडमा पनि हल्का एस, बिचमा अब हामीले यसरी बनाउने, त्यसपछि हामीले यसरी गर्ने और यो एरियालाई हामीले फिल गर्न पर्छ यो लिफलाई। सेकेन्ड फिफ्थ नम्बरको लिफ हाम्रो त्यसपछि हामीले बिचमा दिन पर्छ। बिचमा हामीले यस्तो धर्का तानिदिने। यसको हामीले आउटलाइन गर्न पर्छ, बल्ल यसमा फिनिसिङ आउँछ। यसरी हाम्रो यो 5 नम्बरको हुन्छ। अब हामीले ठुलो 6 नम्बरको गर्ने, यो पात अलिकति ठुलो हुन्छ। अब हामीले सेन्टरमा गर्ने हो। यसको बिचमा हामीले सिधा सिधा लाइन तान्ने।
अब हामीले लाइनिङ दिनुपर्छ, चारवटा चारवटा लाइनिङ। यसको यो साइडमा पनि यतातिर पनि चारवटा चारवटा लाइनिङ दिने। अब यसलाई पनि आउटलाइन दिएपछि हाम्रो फिनिसिङ राम्रो आउँछ, टाढैबाट यो डिजाइनहरू हाइलाइट हुन्छन्। यसरी हाम्रो यो लिफ कम्प्लिट हुन्छ। नम्बर 7, 3 लाइन हल्का हातले तान्ने, त्यसपछि मोटो मोटो आउटलाइन दिँदै हामीले बनाउने। नम्बर 8, पछि यसलाई डार्क गरे पनि हुन्छ हामीले। नम्बर 8 मा हामीले हल्का तिर्छा गरेर गर्ने, त्यसपछि कम्तीमा पनि तिनटा राम्रै देख्छ। फेरि यसलाई लामो बनाइदिने। सेम यतै 1 2 3, फोर्थमा हामीले यसरी तानिदिने। त्यसपछि हामीले सेडिङ गरे जस्तै यसलाई गर्ने, एकदम हल्का प्रेसर दिँदै। अब हामीले यसलाई पनि आउटलाइन दिने हो। नम्बर 9 मा हल्का एस जस्तो दिने, फेरि यताबाट हल्का सी जस्तो भन्न सकिन्छ यसलाई, यस्तो गरेर सरल भाषामा यसलाई फेरि यस्तो गर्ने। त्यसपछि एक साइडलाई हामीले यस्तो लाइनिङ बनाउने हो, अर्को साइडलाई हामीले पुरा फिल गर्नुपर्छ। यसरी हामीले फिल गरेपछि यो लिफ पनि हाम्रो युनिक देख्छ। हल्का एस, फेरि हल्का सी जस्तो, यो थोरै पातलो भयो। सकेसम्म एक जस्तै सेप होस्, मोटोपन, मोटो मोटो लिफ राम्रो देख्छ। बिचमा पनि हामीले यस्तै गर्ने। अब इन दुईटामा हामीले दुईटा लाइन तान्नुपर्छ। अब हामीले यसलाई फिलिङ गर्नुपर्छ। हल्का हल्का हातले यस्तो गर्ने, जिगज्याग बनाउँदै हामीले लिफको सेप दिने। हल्का यो रोजको देखेछ। यसमा पुरा लाइनिङ हामीले गर्नुपर्छ। 12 नम्बरमा हमको यस्तो पानको सेपवाला पनि राम्रो देख्छ। पान या फेरि पिपल भन्न सकिन्छ यसलाई। डबल लाइनिङ, साइड साइडमा धर्का, और यो साइड हामीले पुरा फिल गर्नुपर्छ। फेरि यसलाई हामीले आउटलाइनिङ फिल गरिदिने, यताबाट पनि आउटलाइन फिल गरिदिने। यो भएपछि हाम्रो नेक्स्ट डिजाइन हुन्छ। बिचमा हामीले धर्का तान्ने। अब हामीले यो लिफलाई यसरी हामीले फिलिङ गरिदिने।
सेन्टरको लागि पनि हामीले हल्का फिलिङ गर्नुपर्छ। अब हामीले यो भित्रतिर हामीले यो फिलिङ गर्नुपर्छ। यता यता बिचमा पनि यसरी फिलिङ गर्ने। यसरी हामीले फिलिङ गर्ने। 14 नम्बरमा आयो हमको। यो साइड हामीले पुरा फिलिङ गरिदिने। यो लाइनिङ हामीले फेरि गर्ने। अब हामीले यताबाट उठाउँदै प्रेसर बढी दिँदै हामीले माथि तान्ने हो। यताबाट हामीले प्रेसर बढी दिँदै दिँदै कम गर्दै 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 जाने, फेरि छोडिदिने प्रेसर। प्रेसर धेरै दिने, छोड्दै जाने, छोड्दै जाने, छोड्दै जाने, छोड्ने। अब यो लाइन ठुलो, त्यसपछि यो लाइन सानो। अब यो सबभन्दा सानो लाइन हुन्छ हाम्रो। प्रेसर दिँदै जाने जाने, अब प्रेसर छोडिदिने। सेम यता पनि त्यही हुन्छ हाम्रो। प्रेसर दिँदै जाने, दिँदै जाने, छोड्दै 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 जाने, प्रेसर दिँदै जाने, छोड्दै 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 जाने, प्रेसर बढी दिने, अब हामीले छोड्दै जाने प्रेसर। यसरी यो हाम्रो हुन्छ। 14 नम्बर आयो। 15 नम्बरमा म अझै एउटा सानो तपाईँलाई भन्छु। यो हल्का मलाई कृष्णको मयूर पंख जस्तै देख्छ यो डिजाइन, हेर्नु त। कृष्णको पंख जस्तै देख्छ यो। अब यता प्रेसर दिने, छोडिदिने। अब हामीले यता धर्का तान्दै अब हामीले यसरी आउटलाइन दिने। 15 नम्बरको कम्प्लिट भयो। अब हाम्रो अझै छ एउटा। उल्टा 6 बनाऊ।
उल्टा 6 बनाउने, हल्का गोलो सेप आएन यो। त्यसपछि हामीले भित्रतिर सिम्पल धर्का तान्ने, पहिले 6 बनाउने, फेरि हामीले धर्का तान्ने। अब हामीले यसको माथि लिफ बनाउने। लिफ अलिकति जोडेको हुनपर्छ, बल्ल हाम्रो यो लिफहरू राम्रो देख्छ। अब हामीले यतातिर धर्का तान्ने, यसलाई हामीले अलिकति मोटो बनाए पनि राम्रो देख्छ यो डिजाइन। नम्बर 17 मा हाम्रो आयो सिम्पल डिजाइन। साइड साइडमा हामीले यसरी तान्ने, बिचमा यसरी धर्का दिने और बिचमा अब हामीले फेरि अझै एउटा लिफ बनाउने, त्यसलाई पनि यसरी तान्ने। अब हाम्रो जुडिएको लिफ हुन्छ। यसरी यसरी फेरि यसरी हामीले यो गर्ने। यसलाई बनाउने अझै एउटा तरिका हुन्छ, तपाईलाई आसान लाग्छ भने त्यो गरे पनि भयो। पहिले हामीले सी बनाउने, डुङ्गा जस्तो बनाउने। डुङ्गा जस्तो बनाएपछि हामीले यसरी सेन्टरमा यसलाई कट गरिदिने यसरी, ठिक छ। त्यसपछि हामीले हल्का यसरी दिने, यहाँ यता मेरो स्पेस नभएर यो त मुडियो। यसरी हामीले गर्न सकिन्छ। सुरुमा डुङ्गा बनाउने यसरी, अब यसको बिचमा हामीले यस्तो गर्ने, फेरि हामीले यसरी गरेर हामीले बनाउन सकिन्छ। मेरो एउटा फेभरेट छ लिफ, बनाना लिफ भन्न सकिन्छ। बनाना लिफ बनाउँदाखेरि हामीले यस्तो गर्ने, पहिला यस्तो तान्ने, round straight round straight round, अब यस्तो गरिदिने टेम्पल टाइपको, ठिक छ। त्यसपछि यता पनि हल्का मोड्ने, राउन्ड स्ट्रेट राउन्ड स्ट्रेट, फेरि हामीले राउन्ड गरिदिने। ल, यसरी हामीले यो बनाना लिफ बनाउन सकिन्छ। 19 नम्बर यो भयो। अब हाम्रो आजको क्लास यहीँ खतम हुन्छ। आशा गर्छु तपाईलाई मेरो यो सिकाइ तपाईहरूलाई मन पर्यो होला। तपाईले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै तपाईको हातमा फिनिसिङ आउँछ। नआत्तिकन आफ्नो कामलाई राम्रोसँग प्र्याक्टिस गर्दै गर्नु, तब तपाईको हातमा फिनिसिङ आइहाल्छ। ल, आजको लागि बस यतै। ल हस् त, बाई बाई।